हेलो, गुड मर्निङ साथीहरू, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याट्टा पारामा म आफ्नै जङ्सनतिर आइसकेको छु। आज पनि एउटा छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि, होइन। आज चाहिँ कुन खालको, कस्तो खालको भिडियो बनाउँछु भन्दाखेरि साथीहरू, तपाईँहरू प्रायः जस्तो साथीहरूले एउटा भिडियो आफ्नै बारेमा बनाउनु न दाजु, तपाईँ रोमानिया जानुभएको कति वर्ष भयो, के काम गर्नुहुन्छ, अहिलेसम्ममा के कति कमाइ गर्नुभयो, अहिले कुन ठाउँमा काम गर्नुहुन्छ भनेर चाहिँ मलाई सोधिरहेछ साथीहरूले, होइन। त्यही भएर आज म आफ्नै बारेमा भन्ने कोसिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि म कहिले आएको, रोमानिया आएको कति वर्ष भयो, होइन, म कुन ठाउँमा काम गर्छु भन्ने कुराहरू, सबै कुरा यो भिडियोमा भन्ने कोसिस गर्दैछु। अनि म रोमानिया आएर कति वर्षमा कति ठाउँ कामहरू चेन्ज गरेँ भन्ने कुराहरू पनि गर्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ढिलो नगरी सिधै भन्नुपर्दा साथीहरू, म रोमानिया आएको चाहिँ 8 वर्ष भयो, होइन, 8 वर्ष चलिरहेछ। मैले 8 वर्षभित्रमा चाहिँ कुन कुन ठाउँमा काम गरेँ अनि कति ठाउँमा चाहिँ कामहरू चेन्ज गरेँ भन्ने विषयमा कुरा गर्छु सुरुमा। सुरुमा म रोमानिया आउँदा चाहिँ म पिटेस्टी भन्ने ठाउँमा परेको है, पिटेस्टी सिटीमा परेको थियो। त्यहाँ मैले जम्मा 2 वर्ष काम गरेँ, होइन। त्यहाँ 2 वर्ष काम गरिसकेपछि मैले फेरि त्यो ठाउँ छोडेर आन्दै भागेँ। आन्दै भागेँ, कुन ठाउँमा गएँ भन्दाखेरि म चाहिँ ब्रासोभ भन्ने सिटीमा गयो, होइन। ब्रासोभ भन्ने सिटीमा 1 वर्ष काम गरेँ। त्यो ब्रासोभ भन्ने ठाउँ चाहिँ एकदम राम्रो ठाउँ, एकदम सुन्दर, होइन। अलिकति हिमाल पहाड भएको ठाउँमा, एकदम चिसो ठाउँ क्या, अब हिउँ टन्नै हिउँ पर्ने ठाउँमा, त्यो ठाउँमा मैले एक वर्ष काम गरेँ। सुरुमा पिटेस्टी सिटीमा 2 वर्ष बस्यो, 2 वर्ष काम गर्यो। त्यसपछि ब्रासोभमा गयो, ब्रासोभमा 1 वर्ष काम गर्यो। त्यहाँ 1 वर्ष काम गरिसकेपछि 3 वर्ष त त्यहीँ भयो, होइन। अनि यहाँ अहिले चाहिँ म कोस्तान्दामा काम गर्दैछु साथीहरू, कोस्तान्दा ब्ल्याक सी, यो समुद्र साइडमा बसेर काम गरिरहेको छु, होइन। काम गरिरहेको छु, तपाईँहरूको लागि यसरी भिडियोहरू बनाइरहेको छु। डेली एउटा न एउटा भिडियोहरू आउँछ, होइन। काम गरिरहेको छु, भिडियोहरू बनाइरहेको छु, होइन। म चाहिँ यो ठाउँमा आएको 5 वर्ष चलिरहेको छ साथीहरू। त्यता 3 वर्ष, यहाँ आएर 5 वर्ष भनिसकेपछि अब 8 वर्ष भयो हो, त्यही भएर 8 वर्ष चलिरहेछ। 8 वर्षमा मैले अब पिटेस्टी सिटीमै 2 वर्षभित्रै मैले, त्यो सिटीभित्रै मैले दुई ठाउँ कि तिन ठाउँ त काम चेन्ज गरेँ, होइन। अब त्यो त कुरै छोडिदिउँ, काम त अब चेन्ज गरिरहन्छ, काम भइरहेको छ, चेन्ज भइरहेको छ, होइन। मैले त्यो ठाउँमै तिनवटा काम चेन्ज गरेँ भनिसकेपछि, ब्रासोभमा एउटा, यहाँ एउटा गर्दाखेरि जम्मा मैले 8 वर्षभित्रमा 6-7 ठाउँ कामहरू चेन्ज गरेछ साथीहरू। 6-7 ठाउँ काम चेन्ज गरेर बल्ल टिक्यो भनेको चाहिँ यो ठाउँमा आएर टिकिरहेको छु अहिलेसम्म। अहिले चाहिँ जे भए पनि अहिले यहाँ अब काम पनि ठिक छ, दाम पनि ठिक छ भनौँ न। अब यो रोमानियामा जुन ठाउँमा गए पनि, जता गए पनि, जुन कम्पनीमा गए पनि, कमाउने, होइन, राम्रो स्यालेरी पाउने भन्ने त उस्तै रहेछ। त्यही भएर चाहिँ म अहिले यो ठाउँमा आएर चाहिँ 5 वर्ष टिकिसक्यो साथीहरू, 5 वर्षमा चल्दैछ, होइन। अब यो ठाउँमै अझै कति वर्ष बस्छ भन्ने कुरो थाहा छैन। अब हेर्दै जाउँ, बस्दै जाउँ, काम गर्दै जाउँ, होइन, कति टिक्छ, कति काम गर्छ, कति कमाउँछ भन्ने कुरा अब बिस्तारै हेर्दै जाउँला, भन्दै जाउँला तपाईँहरूलाई, होइन, देखाउँदै जाउँला। त्यही छ साथीहरू, म चाहिँ रोमानिया आएको 8 वर्ष भयो। 8 वर्षमा मैले 6-7 ठाउँ कामहरू चेन्ज गरेँ। 6-7 ठाउँ काम चेन्ज गर्दा चाहिँ मैले जम्मा तिनवटा सिटीमा गएछु। पिटेस्टी सिटी एउटा, ब्रासोभमा एउटा, अनि यहाँ कोस्तान्दामा एउटा। किनभने 6-7 ठाउँ काम चेन्ज चाहिँ कसरी भयो भन्दाखेरि पिटेस्टी सिटीभित्रै मैले चाहिँ दुई तिन ठाउँ काम चेन्ज गरेको थिएँ कि, त्यही भएर सबै टोटल गर्दाखेरि 8 वर्षभित्र 6-7 ठाउँ काम चेन्ज गरेँ भनौँ न, त्यस्तो छ है। अनि म के काम गर्छ भनेर पनि सोधिराख्नु भएको थियो। म के काम गर्छ भन्दाखेरि म चाहिँ अहिले स्पा थेरापिस्ट हो साथीहरू, म थेरापिस्टमा काम गर्छु। अहिले जे होस् त्यही काम चलिरहेछ, त्यही कामलाई निरन्तरता दिइरहेछ, होइन। त्यही काम सिक्न पाइयो, राम्रो सिक्ने चान्स पनि पाइयो, त्यो काम गर्न पनि पाइयो, त्यही भएर अहिलेसम्म चलिरहेछ, होइन। अरू कामभन्दा अलिकति इजी नै हुन्छ, सजिलो नै हुन्छ, होइन। एकहोरो काम हो, आफ्नो काम गर्यो, काम भयो भने गर्यो, काम भएन भने गर्नु परेन, होइन। अरूको किचकिच पनि सुन्नु परेन, अरूको टर्चर पनि सुन्नु परेन, गाली पनि सुन्नु परेन, होइन। आफ्नो काम आयो गर्यो, काम आएन भने त्यतिकै अब यताउति गरेर अब रिल्याक्स पनि हुन्छ, होइन। त्यही छ। जे होस्, अरू कामहरूमा भन्दा त्यो काममा ठिकै लाग्छ, चलिरहेछ अहिलेसम्म, चलाउनै पर्यो, होइन। काम हो, काम गर्नै पर्यो। त्यही छ गाइजहरू, म चाहिँ थेरापिस्टमा काम गरिरहेको छु। तपाईँहरूले मेरो काम पनि सोधेको भएर मैले त्यो पनि भनेँ। अनि 8 वर्षमा कति कमाएँ त, के के गरेँ त भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो साथीहरूले फेरि है। 8 वर्षमा भनेको साथीहरू, के के गरेँ त, कति कमाएँ भन्ने कुरा त्यो चाहिँ नसोध्दा नि हुन्छ। रोमानिया आएको 8 वर्ष पुग्यो होइन, 8 वर्षमा के गर्यो कस्तो गर्यो भन्ने नाम मात्रै हो, अहिलेसम्म केही प्रगति गरेको छैन, उँभो लाग्ने काम गरेको छैन। किन गर्न सकेन भन्दाखेरि त्यसको पनि धेरै कहानी छ साथीहरू। म पिटेस्टी सिटीमा 2 वर्ष बस्दाखेरि मेरो 1 वर्ष त त्यत्तिकै कामै नगरी बस्यो क्या म होइन। 1 वर्ष काम गर्दा गर्दा ठ्याक्क कोरोना लागिहाल्यो। मलाई चाहिँ लागेको होइन, कोरोना अब फैल्यो भनौँ न। कोरोना फैलिसकेपछि मेरो कम्पनी पनि बन्द भयो। कम्पनी बन्द भइसकेपछि मलाई अर्को ठाउँ काम पाएन। काम नपाइसकेपछि त्यत्तिकै खायो बस्यो सुत्यो, खायो बस्यो सुत्यो होइन। त्यो बेला धन्न मेरो एजेन्ट पनि राम्रै थियो भनौँ न, एजेन्ट राम्रो थियो, खाना बस्न मजाले सुत्न खाना बस्न मजाले दियो। लगभग 8-9 महिना खाँदै बस्दै सुत्दै गरियो होइन। अब खायो बस्यो सुत्यो, सुत्न खाना बस्न त दियो, मान्छेले स्यालेरी त दिँदैन एजेन्टले त्यतिकै त होइन, कामै नगरी हो खायो बस्यो सुत्यो। अन्तिममा आएर 8-9 महिना भइसक्यो, अब अझै पनि काम पाउँदैन त होइन। त्यो बेला अब कोरोनाको बेलामा कुनै कम्पनीले पनि काम दिन पनि खोज्दैन थियो। हो त्यस्तो त्यसरी बस्दा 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 अब मेरै एजेन्ट नै भनौँ कि साउनी भनौँ होइन, एजेन्ट साउनीले होइन, मैले चाहिँ अब ब्युटी पार्लर खोल्दैछु, तिमी काम सिक, म तिमीलाई काम दिन्छु भन्ने कुराहरू गर्यो। मलाई त्यो बेला एकदम राम्रो चान्स दिएको हो साउनीले होइन, नत्र म त नेपाल जान्छु, यसरी म बस्न सक्दैन, नेपालै जान्छु, बरु मेरो अलिअलि आउने बेलाको लागतहरू अलिअलि फिर्ता ल्याऊ, म नेपाल जान्छु भनेर भनिसकेको थियो। साउनीले अब राम्रो चान्स दियो भनौँ न होइन। राम्रो साउनीलाई पनि त्यस्तो नराम्रो भन्ने कुरा त भएन, उसले पनि मलाई राम्रो चान्स दिएको हो, नत्र त्यो बेला म नेपालै जान्छु भनेर लगेजहरू सबै प्याक गरिसकेको थियो। तिमी नेपाल नजाऊ, तिमीलाई काम सिकाउँछु, काम ट्रेनिङ गराउँछु, तिमी मेरो स्पामा मेरो सलोनमा काम गर्नुपर्छ भनेर सकेपछि उहाँले साउनीले अब काम सिक्ने मौका, काम सिक्ने चान्स पनि दियो होइन, सिक्यो पनि। अब त्यो बेला ट्रेनिङ गरेको बेलामा पनि अब त्यति काम हुँदैन नि त ट्रेनिङ गरेको बेलामा त, त्यसको पनि स्यालेरीहरू दिएको थियो साउनीले होइन, त्यस्तो नराम्रो त गरेन। ट्रेनिङ प्लस कामहरू चाहिँ गरेको थियो तर मैले साउनीको होइन, कामै नगरी त उसले पनि कहाँबाट पैसा दिनु र होइन। ट्रेनिङ सक्यो अनि उसको घरमा जाने होइन, उसको घरको गार्डनहरू सफा गर्ने, कुनै बेला बारीहरू खन्ने होइन, कुनै बेला अब के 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 गर्ने होइन, त्यहाँ उनीहरूको के के काम हुन्छ, फुलसुल गोड्ने होइन, अब हरेक काम गरियो भनौँ न, साउनीको घरमा कामहरू गरियो। त्यो बापत चाहिँ मलाई अब ट्रेनिङ प्लस उसको घरमा कामहरू गरेको भएर गार्डनहरू गोडमेलहरू यताउति सबै अग्रम बग्रम कामहरू गर्दा जे होस् स्यालेरी चाहिँ राम्रै दियो भनौँ न, फुल स्यालेरी नै दिन्थ्यो। अब त्यस्तो गर्दा गर्दा अब साउनीले सलोन पनि खोल्यो होइन। साउनीले चाहिँ सलोन खोल्ने भनेर प्लान त पहिल्यै गरिसकेको थियो। सलोन फेरि फुट्टो कौडी केही गरेको थिएन, सिर्फ अपार्टमेन्ट मात्रै लिएको थियो होइन। म ट्रेनिङ गर्दै प्लस फेरि त्यो पार्लर खोल्ने अपार्टमेन्ट पनि एकदम फोहोर थियो, भर्खर नयाँ बनाएको होइन, केही रिपेयर गरेको थिएन, त्यसमा पनि गएर कामसाम गर्नु पर्थ्यो। ट्रेनिङ प्लस त्यहाँ गएर पनि काम गर्नु पर्थ्यो। त्यस्तो गर्दा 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 मेरो ट्रेनिङ पनि सक्यो, साउनीले पनि पार्लर खोल्यो होइन। पार्लर खोलिसकेपछि अब सुरु सुरुमा नयाँ नयाँमा धेरै क्लाइन्टहरू त आउँदैन, एउटा दुइटा फटाफुटी आउँथ्यो, तिनीहरूलाई आफ्नो ट्रेनिङमा गरेको ट्रेनिङ प्लस फेरि यता आफ्नो स्पामा पनि ट्रेनिङ गर्दा गर्दा काम त हल्का जानिसकेको थियो। अब त्यसपछि अब के भयो होइन, त्यस्तो गर्दा गर्दा काम गर्दै जाँदाखेरि हल्का होइन मनमुटाव होइन ठाकठुक त हुन्थ्यो नै होइन। अब के गर्नु त, अब त्यस्तै हो। अरूभन्दा नि साउनीको बानी चाहिँ के थियो भने अलिकति टाइममा खानाको पैसा नदिने होइन, टाइममा स्यालेरी नदिने होइन। हामीलाई त अब पैसा चाहिरहेको हुन्छ, त्यत्तिकै त एक वर्ष 8-9 महिना कोरोनाले सुतेर पैसा नकमाएको बेलामा, तनाव भइरहेको बेलामा साउनीले टाइममा स्यालेरीहरू नदिने होइन, खानाको पैसाहरू नदिने होइन, कामहरू अलिकति धेरै पेल्न थालिसकेपछि चाहिँ त्यहाँबाट मैले छोडेर भागेँ होइन। त्यहाँबाट छोडेर भागिसकेपछि म ब्रासोभ गएँ। ब्रासोभबाट चाहिँ फेरि यता ब्रासोभमा एक वर्ष काम गरेर ब्रासोभमा पनि त्यस्तै भयो, हल्का ठकठुक भन्न त मिलेन, एकदम मलाई डाहा गर्यो कि त्यहाँ होइन। पहिल्यै थेरापिस्टमै काम गर्ने एकजना रहेछ, त्यसले छोडेर गएको रहेछ पहिला, अनि म गइसकेपछि फेरि त्यो पनि आयो कि, त्यो आइसकेपछि फेरि मलाई मेरो त्यहाँ खुट्टा तान्ने काम सुरु गर्यो। त्यसपछि यताउति गरेर त्यहाँ पनि एक वर्ष काम गर्यो होइन। काम गरिसकेपछि त्यहाँ पनि हल्का ठकठुक नै भनौँ न भयो भनौँ होइन। किनभने यहाँको मान्छेले फेरि यहाँको मान्छेले जे भन्छ त्यो मात्रै मान्ने, हामीले भनेको चाहिँ नमान्ने क्या। हो, त्यस्तो भइसकेपछि त म त्यहाँ कहाँ बस्छु र, होइन? त्यहाँबाट नि मैले छोडेर आएँ। किनभने त्यो मान्छेले के गरेको छ भने अब त्यो मान्छेले पहिल्यै छोडेर गइसकेको ठाउँमा फेरि आएर मेरो ठाउँ ओगट्न आइसकेपछि मलाई रिस उठ्दैन त, होइन? कि त त्योले पहिल्यै छोडेर जानु हुँदैन थियो। अब छोडिसकेपछि अब पछि आयो, तर आएर त्यसलाई थेरापिस्ट काम दिएन, त्यसलाई अब बारको कामहरू दियो त्यसलाई चाहिँ, होइन? बारको काम गर्दा गर्दा अनि म थेरापिस्ट गरिरहेको थिएँ। थेरापिस्ट गर्ने बेलामा चाहिँ अब उसले अगडम बगडम, होइन, के के कुराहरू लगाइदिने साहुलाई साहुनीलाई, होइन? त्यस्तो गर्दा गर्दा त्यहाँ पनि झ्याउझुँ गन्जागोल भयो। फेरि मलाई गन्जागोल झ्याउझुँ, होइन, अलिकति तनाव स्ट्रेस भइसकेपछि मलाई बस्नै मन लाग्दैन। अलिकति हेपै भने चाहिँ म खप्नै सक्दैन क्या, किनभने म अलि त्यस्तै टाइपको मान्छे पऱ्यो, होइन? मलाई अरूको हेपाइ चाहिँ मलाई खप्न मन लाग्दैन, किन हो किन हो, होइन? बरु जे छ जस्तो छ जस्तो सुकै काम गर्छु, तर हेपाइ चाहिँ खप्न नसक्ने हेबिट छ कि मेरो चाहिँ, होइन? त्यस्तो भएर त्यहाँ पनि छोडेर आयो। अनि यहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ त्यस्तो भएन, होइन? अहिलेसम्म चलिरहेछ। काम भन्ने त्यस्तै हो, काम गर्नै पर्छ, तर स्ट्रेस छैन नि त, होइन? टेन्सन छैन, आफ्नो काम आयो गऱ्यो, होइन? तिमीले काम गरेन, मेरो काम नभए पनि त्यतिकै बस्न पाइन्छ यहाँ चाहिँ, होइन? बस्दाखेरि तिमीले काम गरेन, तिमी किन बसेको यताउति, त्यस्तो टेन्सन चाहिँ छैन अहिलेसम्म। त्यही भएर अहिलेसम्म टिकिरहेको छु, अहिलेसम्म चलिरहेछ साथीहरू, त्यही छ। त्यही हो, भिडियो लामो भइसक्यो होला, मेरो कहानीहरू धेरै लामो छ साथीहरू, कहानी धेरै गर्न थाल्यो भने फेरि धेरै नै लामो भिडियो हुन्छ। त्यही भएर कुरालाई म आज यहीँ छोटाउँछु साथीहरू, यहीँ टुङ्ग्याउँछु। त्यही हो, प्रगतिको हिसाबमा भन्दाखेरि 8 वर्षमा अहिलेसम्म केही प्रगति गरेको छैन। केही गरी गरियो भने पनि सबै कुरा देखाउने छु। 8 वर्षमा 1 वर्ष त्यतिकै लस भयो। अनि पहिला सुरु सुरुमा आउने बेलामा फेरि अहिले जस्तो कमाइ कहाँ हुन्थ्यो र, होइन? 50-60 हजार जोगाउन पनि गाह्रो हुन्थ्यो। त्यो बेला स्यालेरी पनि थोरै, होइन? पहिलाको पैसाको एक्सचेन्ज रेटहरू पनि, होइन, एक्सचेन्ज करेन्सीहरू पनि थोरै, जम्मा 22ले 23ले हुन्थ्यो बल्ल बल्ल, होइन? अहिले त 30-32ले छ भनेपछि धेरै फरक भइसक्यो, होइन? त्यही भएर त्यो बेलामा साथीहरू 50-60 हजार जोगाउन पनि गाह्रो हुन्थ्यो, होइन? त्यति कमाइले कहाँ उँभो लाग्छ त मान्छे, होइन? अहिले जे होस् ठिक छ भनौँ, होइन? चित्त बुझ्दो छ। रोमानियामा जहाँ गए पनि, जहाँ खोजे पनि राम्रो स्यालेरी, राम्रो कमाइ त पाइँदैन पाइँदैन पनि, होइन? त्यही भएर जे छ जति छ अहिलेसम्म चित्त बुझाइरहेको छु। अहिलेसम्म प्रगति भनेको केही छैन साथीहरू, केही गरी प्रगति गरियो भने, होइन, तपाईँहरूले त्यो कुराहरू पनि देखाउने कोसिस गर्नेछु भन्दै आजको लागि छुट्टिन्छु। आजको मेरो कुराहरू कस्तो लाग्यो, होइन? तपाईँहरूले मेरो काम, मेरो स्यालेरी, म कुन ठाउँमा काम गर्दैछु, मेरो काम के गर्छ तपाईँले भनेर धेरैजना सोधिराख्नु भएको थियो। त्यही छ साथीहरू, म चाहिँ यस्तो ठाउँमा बसेर काम गरिरहेको छु ब्ल्याक सीमा, होइन? त्यही छ। तपाईँहरू पनि यतातिर कोस्तान्डा ब्ल्याक सीतिर हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला, बोलचाल गर्नु होला, होइन? भेटघाट गरौँला। बोलचाल त दुई चारजनासँग भएको छ, अब भेटघाट त अब कहिले हुने हो थाहा छैन। अब त्यही हो, सबैको एकै दिनमा छुट्टी हुँदैन, होइन? टाइम मिल्दैन पनि। अब झन् आजभोलि सिजनको बेलामा मारामार हो साथीहरू, त्यही भएर टाइमै मिल्दैन क्या जसको पनि। अब साथीको छुट्टी हुँदा मेरो छुट्टी हुँदैन, मेरो छुट्टी हुँदा साथीहरूको छुट्टी हुँदैन, त्यही भएर चाहिँ कसैको टाइम मिल्दैन। यहाँ भनेको हामी भेट्ने, घुम्ने, इन्जोय गर्न आएको त होइन, अब कमाउन आएको हो, कमाउनु पऱ्यो, होइन? त्यही भएर चाहिँ त्यस्तो छ अवस्था, विदेशको अवस्था साथीहरू। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.